आज मैले फेरि आफ्नो घरमा लगाएँ यो रातो रातो र कालो कालो चिज। के चिज होला त? अनि यो रातो रातो र कालो चिज लाउनु चाहिँ मलाई कति जति चाहिँ समय लाग्यो होला त? अनि यो रातो र कालो कालो चिज लाएर सक्ने बित्तिकै चाहिँ हामीले रक गार्डन गएर चाहिँ यस्तो दामी धासु पार्टी गरियो, यस्तो मजाको भ्यू हेर्दै त्यही पनि। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म नि एकदम ठिकठाक छु। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ। हामी चाहिँ ट्याक्कसँग चाहिँ बिहान बिहान बुढाबुढीले चाहिँ नास्ता खाएर चाहिँ म जान्छु सिधा अफिस। किन भन्दा चाहिँ दुई तिनवटा न्युजहरू पनि बनाउनु थियो। टक्क पारामा चाहिँ न्युज पनि बनाउँछु। दाइ र मामा चाहिँ बुटोल चाहिँ जानुभएको थियो बिहान नै। अनि मैले चाहिँ आफ्नो काम सकेर चाहिँ टक्क पारामा चाहिँ हामी दिउँसो दिउँसोतिर चाहिँ बुढाबुढी भएर निस्किन्छौँ घरतिर। घरतिर भन्दा नि पहिला बजारमा गएर चाहिँ सामानहरू चाहिँ ल्याउन थियो। के सामान होला भनेर सोधिदिनुहुन्छ होला। फलाममा खिया नलाग्ने प्राइमर त्यो ल्याउनको लागि चाहिँ हामी जान्छौँ टक्क पारामा चाहिँ पुनभाडा पस्छ। त्यहाँबाट चाहिँ त्यो सरसामानहरू किनेर चाहिँ हामी सिधा पेट्रोल पम्पमा गएर त्यहाँबाट चाहिँ हामी घरतिर चाहिँ लाग्छौँ। अनि केही बेरपछि हामी घर पुग्छौँ। अनि घर पुगेर हेर्छु भनेको चाहिँ मम्मीले चाहिँ भाँडा धोइराख्नु भएको रहेछ। अनि त्यसपछि म पोल्तेर आमालाई गएर चाहिँ ठुली गरिदिएर चाहिँ सिधा मैले चाहिँ काम स्टार्ट चाहिँ गर्छु। अनि पहिला सुरु चाहिँ मैले डब्बा खोल्छु अनि त्यसलाई मजासँग फिट्छु। रातो र कालो चिजलाई चाहिँ मजासँग मोल्छु। अनि टक्क पारामा चाहिँ बुढाबुढीले त्यसलाई लगाउन सुरु गरिन्छ। यो लाउनुको फाइदा चाहिँ फलाममा खिया लाग्दैन भनेर चाहिँ हो साथीहरू। अनि ट्याक्क पारामा चाहिँ त्यसलाई लगाउँदै लगाउँदै जाँदा चाहिँ लगभग एक आधी घन्टा जति चाहिँ बितेको थियो, यत्तिकै जति चाहिँ भएको। अनि रेलिङमा लाएर सकेपछि चाहिँ मैले ग्रिलमा लाउन चाहिँ सुरु गर्छु। अनि त्यहाँ पनि लगभग आधी घन्टा जति चाहिँ रमाइलो गर्दै लाउँदै गर्दै चाहिँ टक्क पारामा चाहिँ त्यो पनि भ्याइन्छ। अनि त्यसपछि तपाईँहरूलाई फाइनल लुक चाहिँ देखाउँछु, यस्तो चाहिँ भएको थियो। अनि त्यसपछि सागर भाइ र म भएर निस्किन्छौँ जालकाडातिर। जालकाडा त नभनौँ, रक गार्डन अहिलेको नयाँ नाम हो। पहिले पहिले चाहिँ हामीले जालकाडा भन्थ्यौँ। अनि जानभन्दा पहिले चाहिँ हामीले केही खानेकुराहरू चाहिँ टक्क पारामा चाहिँ एउटा पसलमा पसेर चाहिँ किन्छौँ। अनि त्यहाँबाट चाहिँ हामी सिधा लाग्छौँ रक गार्डनतिर। अनि जाँदा जाँदा चाहिँ हेर्नुहोस् न बाटोमा फेरि पानी आएर भिजेको। अनि त्यहाँ एकैछिन बसिसकेपछि चाहिँ हामी चाहिँ अगाडितिर लाग्छौँ। अनि टक्क पारामा चाहिँ केही बेरपछि हामी रक गार्डन पुग्छौँ। अनि हेर्नुहोस् न कति फोहोर थियो कि फोहोरै फोहोरको डङ्गुरमा चाहिँ फैलिएको छ हाम्रो अहिले रक गार्डन चाहिँ। बाहिर बाहिर घुम्न आउने मान्छेले नि के भन्नु होला, कति फोहोर हो रक गार्डन भनेर चाहिँ भन्नु होला होइन। अनि तपाईँहरूले चाहिँ सोध्नु होला भिडियोमा खुब फाँकिरहेको छ भनेर चाहिँ। अब मेरो धारणा चाहिँ फोहोर नगराउँ, जति सक्दो सफा राखौँ भन्ने नै हो। त्यहाँबाट तल घर चाहिँ सागर बाहिरमा चाहिँ एउटा ढुङ्गाको छेउमा बसेर चाहिँ एक्सट्रिम अनि कुरकुरे अनि मस्ती चिजहरू पनि ल्याएको थियौँ। मैले चाहिँ देखाउन पाएन होइन। त्यसपछि चाहिँ कपारमा चाहिँ त्यहाँ खाइसकेपछि चाहिँ एकैछिन भ्यू इन्जोय गरिन्छ मस्तसँग। त्यसपछि खाएको फोहोरहरू चाहिँ प्याक गरेर हामी माथितिर निस्केर चाहिँ एकैछिन सागर भाइले बाइक चलाउँछ। अनि त्यो फोहोर पनि टक्क पारामा चाहिँ एउटा ठाउँमा राखिदिइसकेपछि हामी टक्क लाएर चाहिँ घरतिर झरिन्छ। अनि त्यहाँबाट घर आएर हेर्छु भनेको हाम्रो हिमाल भाइहरू अनि अरू केटाहरू पनि आएका रहेछन्। अनि हाम्रो हिमाल भाइले चाहिँ भ्लग चाहिँ सुरु गरेका छन्, तिनलाई चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आजको लागि चाहिँ यति नै त। See you next video. मेरो भिडियो।